ल गाइज, हाम्रो चाहिँ भोलिको तयारी हुँदैछ। अब भोलि Kathmandu Surkhet to. Let's go guys, हाम्रो बाइक रेडी भयो है। अनि मैले चाहिँ यहाँ के के झुन्ना छ भन्ने पनि लगाइरह होला। यो डोरी हो, झोला सोला बानमलाई इमर्जेन्सी भनेर। यसमा चाहिँ एक्स्ट्रा जुत्ता छ, यसमा चाहिँ तेल हाल्ने कि यो चैनमा लुब्रिकान्टको लागि बेला बेलामा। जहाँ त्यही अब ग्यारेज पाइँदैन नि त, म त बाठो हो नि। ल बाई बाई बामे खोला। झरनामा है, झरनामा दाउन्नेको तलतिरपट्टिको बाटोको झरनामा। अब झर्रै सम्झिने हो। अब एकचोटि के अनि आधा प्यास मेटाइदिन्छ नि त। आमा गाइज, हामी चाहिँ थानकोटै पुगेको छैनौँ होइन, नागढुङ्गादेखि तलै हो, लास्ट जाम के। लगभग 100-150 गाडी हामी जानेतिर लाइन लागिरहेछ। मैले चाहिँ पानी परेर खासै रेकर्ड गर्न पाइरहेको छैन क्या। ल फाइनली गाइज, हामी चाहिँ घर आइपुग्यौँ। अनि अवस्था अलि देखाउन नमिल्ने छ है। अब कतिपय यहाँ सामान पनि उतै बस पार्क छरिरहेछ दुईवटा झोला, अब त्यो ल्याउनु जानुपर्छ नि। त्यस बेला नै भनौँला हाम्रो आजको यो सङ्घर्ष अब वान डे हो नि त होइन। आज अहिले कति बज्यो? 11 बज्यो। 11 बजिसकेको छ। आजलाई छुट्टिनुपर्छ। Bye bye guys. Hello guys, again welcome. आज चाहिँ हामी भनौँ न यात्राको सेकेन्ड डेमा उठाइ भर्खरै भयो, करिब हातको घडीमा 9:30 भएको छ। अनि हिजो चाहिँ करिब 11:30 बजे यहाँ आइपुगेका थियौँ होइन। सो आज मैले चाहिँ यो तपाईँलाई आजको भिडियोमा चाहिँ के बताउन गइरहेको छु भने चाहिँ कस्तो कस्तो भयो त एकै दिनको यात्रा होइन। हुन त फुल नाइट पनि गरे हो, त्यो पनि म बताउने छु एकछिन पछाडि। मेरो बाइक यहाँ तल छ। अनि बाइकको अवस्था एकदमै नाजुक भन्नाले हेर्दै फोहोर लाग्दो छ। अनि त्यही हो, म केही कुराहरू तपाईँलाई आजको भिडियोमा बताउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हिजो हेरेको भिडियोले आजको भिडियो पनि खास हुनेछ है। अनि यही हो। अनि मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ। यसले आँखा सुनिरहेको छ अनि अलिकति रुगाखोकी लागिरहेको छ, बाँकी चाहिँ पछि भन्छु ल। ल इन्जोय the video guys. यस्तो छ क्या बाइकको अवस्था पुरै। अब अहिले यसो एकचोटि इन्ड्राइभ हानिदिउँ भनेको यो बाइक देखेरै नबस्लान् जस्तो छ। अनि मेरो काम चाहिँ खासै केही छैन, बाइक धुने हो, प्लस यो लक भाँचेको छ नि त। अनि यो चाहिँ अब हाम्रो सुर्खेततिर थाहा भएन होइन, रबर सोल्डिङ गर्छ कि गर्दैन, तर काठमाडौँ चाहिँ गर्छ। यतापट्टि गऱ्यो अहिलेसम्म टिकेको छ। यो यहाँनिर यो लकै भाँच्यो कि, लक भन्दा पनि त्यो के भनौँ अब तपाईँलाई कसरी बुझाउँ, जस भाँचिएको छ यो टाल्नु पर्ला, बाइक धुनु पर्ला, अनि बस पार्क गएर चाहिँ सामान लिएर आउनु पर्ला। अब सबै भनिहालेँ होइन मैले, अब चाहिँ बाटोमा भेट्नुपर्छ। अब मेरो बाइकमा चाहिँ सुर्खेतदेखि काठमाडौँसम्म 619 किलोमिटर, म यहाँ बस्ने डेरासम्म यति लामो रहेछ। 619 भनेपछि टन्नै लगभग तेल चाहिँ 2500 जतिको खायो कि भनेको छु। 2500को भने ठिकै हो। अलिकति अपडाउन यस्तो गल्ली छ क्या, हामी उहाँ सानो बाटो भयो भन्छौँ, अब यो बाइक नछिर्ने जस्तो गल्ली छ यहाँ। यस्तै छ। अलिकति बिरामी भइन्छ कि भन्ने डर लागिरहेको छ, बिरामी केही गरी नभइदिउँ।
दिन पछि आयो।
धेरै पछि आयो, अब सधैँ यहीँ त हो त। अब
पाइप फुटेछ।
पाइप फुटेछ, उपाय छैन त, कहाँ जाऊँ त यार। यहीँ झन् यहाँ राम्रो धोइदिन्छौ नि त,
माथितिर छ त एउटा, तलतिर जानु एउटा छ। हाम्रोमा माले सामानै छैन अहिले।
कहाँ जाउँ त यार यतिको लागि यार, यहीँ माथि टपमा जाउँ क्या यार। ल त ल, राम्रो धोइदिन्छ क्या, चित्तै बुझ्ने टाइपको। अब के छ र, अब एकचोटि धोएर सधैँ पुग्ने होइन क्यारे होइन, धोइदिउँला। अनि म चाहिँ फेरि जुन बाटो आयो त्यही बाटो फर्किँदैछु। अनि यहाँनिर माथितिरपट्टि छ, त्यहीँ गएर पखाल्नु पर्ला। त्यसपछि टक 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 आफ्नो काम आज सबै सेटिङ मिलाउनु पर्छ है। अनि यो बक्स चाहिँ पछि सार्नु, यसलाई यता राख्नु पऱ्यो, सारिदिनु पऱ्यो।
तल राख्ने। खोइ सानो सानो नट, सानो सानो नट।
छैन, यसलाई यतापट्टि राखिदियो भइहाल्यो त। खोल्ने त्यसलाई यतापट्टि राखिदिने। यहाँ मामाहरूको पनि डर भयो, अब गल्लीमा फेरि बहुत लास्टै आवाज आउँछ क्या, अनि कराउँछन् यार मान्छेहरू। ट्याक्क फेरि यसलाई यता सार्ने भइहाल्छ। बाइक पाल्ने हो कि आफू पालिने हो? ल भाइले चाहिँ मस्तले धोइदियो यार आज मलाई चित्तै बुझ्ने तरिकाले यार। अनि मोबिल पनि नयाँ हालिदिनु लागेको छ चैनमा। यति भए त म नेक्स्ट टाइमदेखि आइहाल्छु नि यार, होइन? मान्छेलाई सेवा सुविधा त हो नि पैसा भन्दा नि। ल म चाहिँ बाइक सुकाउँदैछु, अनि बाइक सुक्नु पनि बेर। प्लस अब मैले यहाँ इन्ड्राइभ कुरिरहेको छु क्या, त्यस बेलासम्म बाइक सुक्यो भने यहाँबाट अब बस पार्क जाने एउटा मान्छे भए पनि लगेर जाऊँ भन्ने क्या आशले क्या, फर्स्ट डे हो नि त, हल्का रमाइलो पनि होला भनेर। अनि एप चाहिँ खोलिसकेको छु मैले। एउटा राइड यसो गरेँ है मैले, कल गरौँ कहाँ रहेछ। हेलो,
हेलो, लोकेसनमा आउनु न है।
हस् हस् हजुर हो।
यता बोलाउँथ्यो होइन, उता त हेरेर बसिरहेको थिएँ, यता त हेर्नु।
ए म यहाँबाट यता फर्केको नि, म्यापले अलि अगाडि देखाइदियो कि, त्यही यहाँ सोधेर फर्केको। यताबाट जाने त हो नि हामी है।
अँ, यताबाट जाने।
मलाई लोकेसन भन्नु होला है, मसँग होल्डर भएन।
ए हस्
ल बस्नु, यहीँबाट म घुमाउँछु। बस्दा हुन्छ।
हजुर।
हस्, तपाईँ पनि सानो म पनि सानो। तपाईँ मेरो आज फर्स्ट कस्टमर हो क्या? म लगभग 6-7 महिना पछाडि आज युज गर्दैछु कि इन्ड्राइभ।
आज त ढिलो भएपछि त बिहानै
म त्यस्तै भयो,
उता घुमाउनु मिल्छ।
झर्नु नि त्यस्तै
आई हे भगवान, तेरी लीला अपरंपार है।
70 होइन?
होला सायद,
त होला सायद। 70 होइन यो? हेर्नु र एकचोटि हो कि होइन फेरि काटा पर्ला।
घाटा नपर्ला। हो हस्, thank you.
70 है।
यसले मैखा क्यामेराले
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
खस्ला है सुरुको कमाइ। अब यहाँ एकछिन बस्छु, यहाँ कुर्छु, जाने त फेरि बस पार्कै है गाइज। मैले आज तपाईँलाई हल्का यसो हानिदिउँ भनेर, अब जाँदा जाँदा खालि किन जाऊँ भनेर, नत्र भने त म सरासर अहिले बस पार्क पुगिहाल्थेँ। गाइज मैले चाहिँ यो किनेँ, यो चाहिँ अनिवार्य हुनैपर्छ क्या, मामाहरूको एकदम ख्याल राख्नुपर्छ यहाँ, नत्र भने त स्यापचक पारिहाल्छन्। यसलाई चाहिँ म आफै फिटिङ गर्न लागेको छु नर्मल। कति महँगो यार, महँगो भन्यो भने सङ्गो भन्यो भने यो ओहो डोरीले डिस्टर्ब गर्दो रहेछ।
A few moments later.
ल फाइनली मैले चाहिँ सामान लिएर आइसकेँ, अनि त्यही काउन्टरमा राखिदिएको रहेछ, सुरक्षित जसको तस। अब चाहिँ निस्किनुपर्छ, पानी आइसक्यो। यसो झन् राइडको चक्करमा लगाएर यार गाइज, नत्र भने त निस्किन्थेँ म सबेरै यहाँबाट। त्यही अगाडिको त्यो भाइजर चाहिँ टालै भएन, अनि कुनै दिन भ्याएको बेला टालौँला। अब अहिले यो हतारको बेतार पतार नगरौँ, यो सामानसँग कता हिँडिराख्नु। अलिअलि अब ढेल भिज्ने भयो, केही छैन। त्यहाँ पैसा तिर्नुपर्छ यहाँ त, पैसा त यहाँ कुरै छोडिदिउँ। पैसा छ त काठमाडौँ छ, पैसा छैन त काठमाडौँमा मान्छे छैन है गाइज। यस्तै अब पानी अलिकति कम भएको छ अहिले। अब सबै निस्केपछि म पनि अब किन 10 रुपियाँ भए पनि तिर्नु भनेर म पनि निस्केँ। धेरै पछि आउँदा कस्तो कस्तो हुँदो रहेछ। हुन त मान्छे विदेशमा 10 वर्ष बसेर आउँदा त केही मान्दैनन्। म जब गाउँमा गएर 4-5 महिना बस्दाखेरि है कस्तो अचम्म क्या। आहा पानी पऱ्यो हौ, अघि भर्खर बाइक धोएको, अब कसैले भन्छ त ए जस्तो थियो त्यस्तै गराइदिउँला। ए काठमाडौँतिर पनि बेसी पानी पर्दो रहेछ क्या आजभोलि त, खै के भएको यार। यस्तो तालले त मैले पठाउ कहाँ गर्न सक्छु त होइन। सरी इनड्राइभ। ओहो पानी आएर रहेछ यार यतातिर। म बन्द गरेँ है गाइज, अब घरमा भेट्नुपर्छ।
ल फाइनली गाइज म चाहिँ घर आइपुगेँ, पानी आइरहेको छ, आएर पनि कपडा चेन्ज गरेँ, अलिकति जाडो जाडो फिल भयो कि, अनि हाइनेक लगाएको छु। अनि त्यही हो ओभरअलमा अब अलिकति यात्राको विषयमा भन्नुपर्दा चाहिँ कष्टकरै भयो, अब सुरक्षित भयो यात्रा, अब बाटोमा केही यताउता भएन, त्यो एउटा बाटो भयो। प्लस अब अलिकता लगभग 619 किलोमिटर अब मेरो बाइकले देखाएको थियो भनेपछि त्यति त हिँड्नै हिँड्ने भनेपछि अब एभ्री अलमोस्ट त्यत्रो हिँड्नु भनेको पनि एक दिनको लागि not a joke है। हुन त अब नाइटमा पनि गएको हामी फुल यहाँबाट भलग हालेर उहीँ पुगेको, अनि त्यस बेला पनि गाह्रो थियो, त्यस बेला मौसम चिसो, अनि अहिले पनि फरक त्यति हो, चिसो र तातो मौसम भयो, नत्र भने त अब कष्टकर त उस्तै उस्तै हो। अनि मेरो म्याडम पनि अब अर्कोचोटि आएर तिमीसँग म हिँड्दै हिँड्दैन रे, अनि हिँड्दै हिँड्दैन हिँड्दैन भने नै बुढी 3 दिन बसेर जाउँला बरु भनेको, नै नहिँड्ने अरे बसमै जाने रे। अनि मैले भने कि बसमा किन, अब प्लेनमै जाउँला, म मेरो बाइक झुन्डाउँछु तल, अनि म पनि प्लेनमा। सो अब यो त जोकको कुरा भयो, अब केही सिप लागेन भने त त्यही खटारो छँदैछ। अनि म भन्नुपर्दा चाहिँ के हो भनेपछि अब तपाईँहरू पनि यदि लङ टुर गर्दै हुनुहुन्छ भने एउटा तपाईँलाई के जानकारी गराउन चाहेँ भनेपछि यत्रो लामो नहिँड्नुहोस्, गाह्रो छ नि होइन। एज अब एक्सिडेन्ट हुनैपर्छ, काहीँ ठक्कर खानैपर्छ भन्ने मात्र नभएर अरू प्लस पोइन्ट पनि के, अब ढाडको पेन होइन, यो तल ढेलको पेन, अनि गाह्रो छ नि त। खुसीको कुरो के पनि लाग्यो भनेपछि अहिले सुन्दा हिजो चाहिँ ओहो राति 11-11 बजे आइयो भन्ने टाइपको भएको थियो, तर अब अहिले बिहानको न्युज हेर्दा अथवा बिहानको कुराहरू सुन्दा चाहिँ फेरि पहिरो गएको छ अरे। हिजो हामीलाई जुन ठाउँ रोकेको खतरा पहिरो गएको छ अरे। अनि त्यो सोचेर त अब हिजै आएको राम्रो भयो नि त, कमसेकम आज आराम गर्ने त मौका पायौँ होइन। अनि त्यही हो, अब बाटोमा चाहिँ धेरै भए, अब यताउता उछारा पछारा धुवाँ धुलो पानी सबैसँग सङ्घर्ष गरियो, सबैसँग जुधियो। अनि तर पनि यात्रा एकदमै सुरक्षित भयो गाइज। अनि यदि तपाईँहरू पनि आउने मनै छ, यदि लामो यात्रा भनेपछि अब यदि तपाईँसँग रगत बगत यताउता छ भने चाहिँ आउन सक्नुहुन्छ, तर म त भन्छु यस्तो चाहिँ तापाताप नगरौँ यार, बहुत गाह्रो हुँदो रहेछ। अब प्रायः म nonstop one day one day one day गरिरहेको छु। अब नेक्स्ट टाइमदेखि त आशा गरौँ 3 डे लागोस् बरु, प्रकृतिसँग रमाउँदै जाने हो। मैले हिजो कतिपय कुराहरू माथितिर देखाउन पाएन। अनि अर्कोचोटि चाहिँ एकदमै फुल 3टा भिडियो हिसाबले म हालेर बरु भलै 15-20 मिनटको एडिटिङमा किन नलागोस्, हजुरलाई भरपुर मजा दिएर अनि आशा गरौँ त्यस बेलासम्म मसँग डिजेआईको माइक पनि भइजाओस्। अहिले अब नोइजको प्रब्लम छ होइन, धेरै गाह्रो छ क्या अनि भ्लग गर्नलाई पनि। अनि देखिहाल्नुभयो अघि नै पनि अब म दुईवटा राइड लिएँ, एउटा राइड चाहिँ देखाएँ, एउटा राइड चाहिँ देखाएन। त्यसले गर्दा अब आउँदा आउँदा पानी परिहाल्यो। हाम्रो बसाइ लगभग लगभग सोचे जस्तो भने जस्तो भने लामै हुन्छ होला। अनि भिडियो अब पहिला जस्तो कहिले धान गोरेको कहिले के कहिले के सायद आउँदैन होला भिडियो। अब हप्तामा एउटा कन्टेन्ट मिलेछ भनेपछि दुईवटा समेत हुनसक्छ। अब म कन्टेन्ट मिल्थ्यो होइन, अब यतातिर पनि अब कन्टेन्ट छन् नपाइने होइन, तर स्पेसली अब कन्टेन्टको खोजीमा अब नहौँ, केही समय अन्डरग्राउन्ड टाइपको बसौँ भनेर अब इन टाइपको भ्लग पनि कति हालिराख्नु होइन। अन्त म हप्तामा एकचोटि भए पनि म भिडियोमा जानकारी गराइराख्नेछु, मसँग जोडिराख्नु होला। अनि अब जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँलाई म त्यति धेरै निरुत्साहित बनाउँदैन, टाइम लाग्ला, तपाईँको मायाले त म यहाँसम्म आएँ, यहाँसम्म काठमाडौँसम्म नै कि यो 2700 क्रस भयो मेरो सब्सक्राइबर होइन, फ्यामिली बिस्तारै पैसो झर्दैछ। अनि अब चाहिँ झर्ने बेलामा मैले अलिकता टाइम दिन नसक्ने भएँ, त्यसको लागि म अहिले नै सरी भन्छु। अनि किनभने मेरो जतिको भिडियो क्वालिटी चाहिन्छ त्यतिकै अडियो क्वालिटीको पनि आवश्यकता पर्छ। हामी पनि कसैको अब भिडियो यस्तो क्लिन भए पनि भोइस मिलेन भने हामीलाई पनि हेर्न मन लाग्दैन। अनि त्यो कुरालाई म इम्प्रुभ गर्नेछु। अनि त्यसपछि चाहिँ लगेर हो, लगेर हो, त्यसै मैले युट्युबको करियर सुरु गरेँ त होइन गाइज। अनि अलिकति त्यस्तै प्रब्लमले गर्दा आइयो। अब किन आइयो भन्नुहुन्छ भने पनि अब त्यही हो, अब पठाउ गर्न यसरी बुझौँ। ल आजलाई छुट्यौँ, अर्को भिडियोमा भेटौँला। Bye bye guys.